नेपाल क्रिकेट संघ क्यानले नयाँ नेतृत्व पाएको एक वर्ष भयो। आन्तरिक कलहका कारण साढे 3 वर्ष अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको निलम्बनमा परेको क्यानको नयाँ नेतृत्व सामु काम गरेर देखाउने अवसर थियो। तर नयाँ नेतृत्व अपरिपक्व निर्णयका कारण विवादमा तानिएको छ। खेलाडीको वर्गीकरण विवादित भएपछि क्यान नेतृत्व कमजोरी भएको स्वीकार गर्दै निर्णय सच्याउन तयार भएको छ।
अघिल्लो साता चितवनमा बसेको क्यानको कार्यसमिति बैठकले खेलाडी वर्गीकरणको निर्णय गर्यो। महिला खेलाडी पहिलो पटक मासिक तलब पाउने गरी वर्गीकरणमा परे, तर वर्गीकरण विवादित बन्यो। क्यानले माघदेखि नै गृहकार्य गरी कार्यसमितिबाट सर्वसम्मत रूपमा गरेको निर्णयमाथि खेलाडीले प्रश्न उठाए। वर्गीकरणको मापदण्डलाई लिएर उठाइएको प्रश्नको जवाफ नेतृत्वले दिन सकेको छैन। घुमाउरो पाराले गल्ती भएको स्वीकार गर्दै क्यानले निर्णय पुनर्विचार गर्ने बताएको छ।
त्रुटि भएकै 100% भएको भन्ने कुरा त अब बोर्ड अफ डाइरेक्टरले छलफल गरेर यसलाई चाहिँ अब भएकै हो भने करेक्सन गरिहाल्छ। अहिले मेरो के हो भनेपछि यसमा गुनासो आइसक्यो र प्लेयरहरूबाट अलिक करेक्सन गर्नुपर्छ, यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने खालको एउटा भनौँ न एक खालको चाहिँ आएको हुनाले यसबारेमा छलफल गरेर यसलाई चाहिँ यदि बिग्रिएकै छ, अलिकति के तलमाथि भएको छ भने यसलाई हामीले गरेको निर्णय बिग्रेको निर्णयलाई सुधार्नमा त आपत्ति हुनु हुँदैन। यसमा हामी छलफल गर्छौँ, निर्णयमा पुग्छौँ।
वर्गीकरणमा असन्तुष्टि जनाउँदै खेलाडीहरूको संघले क्यानलाई ज्ञापन पत्र बुझाइसकेको छ। खेलाडी वर्गीकरण विश्व क्रिकेटको नियमित प्रक्रिया हो। हरेक देशले खेलाडी वर्गीकरणका निश्चित मापदण्ड र आधार बनाएका छन्, तर क्यानले ती अभ्यासतिर ध्यानै दिएन, न त राष्ट्रिय टिमका कप्तानसँग नै छलफल गर्यो।
के सुरुवाती चरणमा के यसले चाहिँ दिगो रूपमा अगाडि बढाउनु पर्ने नै भएको हुनाले कतिपय कुराहरू नजिरको रूपमा पनि बस्छ। त्यहाँदेखि नजिरकै रूपमा बस्छ कुराहरू ल्याउने क्रममा पनि हामीहरूले वास्तवमा के हुनु पर्यो त भन्दाखेरि चाहिँ यस्ता कुरा निर्णय लिनुभन्दा अगाडि चाहिँ सबै कुराहरू चाहिँ ल ठिक छ है, अब निर्णय गर्न योग्य छ भन्ने प्रत्याभूत भइसकेपछि मात्र निर्णय गर्नुपर्छ भन्ने भएको हुँदा त्यसले गर्दा के हुन्छ, त्रुटि चाहिँ आउन दिँदैन कि त्यस्तो कुरा। त्रुटि जुन भयो होइन, कमी कमजोरी हामी सबैले, तपाईँ हामी सबैले प्रष्ट रूपमा देखिरहेको छ के कस्ता कमजोरीहरू छन् होइन।
अब यो ग्रेडिङ गर्नुभन्दा पहिले सबभन्दा पहिले मलाई लाग्छ पोलिसी बनाउनु पर्थ्यो होइन, सेलेक्सन एन्ड ग्रेडिङ पोलिसी भनेर एउटा म्यानुअल बनाउनु पर्थ्यो। त्यसमा क्राइटेरियाहरू राम्ररी सेट गर्नु पर्थ्यो, कसलाई कसरी कुन ग्रेडमा राख्ने, के भयो भने ग्रेड एलाई क्वालिफाई हुन्छ, के के पुरा गऱ्यो भने ग्रेड बीलाई क्वालिफाई हुन्छ, त्यो कुरा वेल डकुमेन्टेड हुनुपर्थ्यो, त्यसलाई बोर्डले अप्रुभ गर्नु पर्थ्यो। अनि त्यो एउटा चाहिँ नि तार्किक के भन्छ लजिकको आधारमा त्यसलाई चाहिँ नि हामीले ग्रेडिङ गर्नु पर्थ्यो। त्यो भए भए को परेन को पर्यो भन्ने कुरो विवाद धेरै कम हुन्थ्यो कि।
क्यानले पुरुषतर्फ 18 र महिलातर्फ 19 खेलाडीलाई ए, बी र सी गरी 3 श्रेणीमा वर्गीकरण गरेको छ। वर्गीकरणमा पर्ने खेलाडीले मासिक तलब पाउँछन्। मासिक तलब दिने गरी खेलाडीको वर्गीकरण गर्ने निर्णय राम्रो हुँदाहुँदै पनि मापदण्ड स्पष्ट नभएकाले विवाद भएको हो। यो प्रकरणले क्यान नेतृत्वले माघदेखि गरेको गृह कार्यमाथि मात्र प्रश्न उठेको छैन, उसको अदूरदर्शिता सतहमा आएको छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।